दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जीवन दर्शन युट्युब च्यानल। यदि तपाईलाई हाम्रो भिडियो मन परेको छ भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। आज हामी तपाईलाई गर्भवती महिलाले होली खेल्दा कस्ता कुरामा विचार पुर्याउनु पर्छ भन्ने बारे जानकारी दिँदैछौँ। साथीभाइ तथा आफन्तहरूसँगको मस्ती तथा मजाको सीमा पार गरेर एउटा छुट्टै रमाइलो अनुभूति गराउने रसिलो चाड हो होली। न त जाडो न त गर्मी नै, मौसमले पनि रमाइलो बनाएको हुन्छ होलीलाई। होलीमा घरका सदस्य अनि साथीहरूसँग पुवा अनि दालपुरीका साथ भाङको आनन्द लिन पाउनुको पनि आफ्नै महत्त्व तथा रमाइलो छ। त्यसमा मिठो परिकारहरूको स्वाद र रङ अबिरको मस्तीले अझ आनन्द थपिएको महसुस गराउँछ। तर यस्तो रमाइलो माहौलमा गर्भवती महिला सरिक हुने कि नहुने, साथीहरू तथा आफन्तहरूसँग होली खेल्दा गर्भमा बच्चालाई असर हुन्छ कि हुँदैन अनि मिठो परिकारको आनन्द लिने कि नलिने धेरैलाई जिज्ञासा हुन सक्छ। अहिले बजारमा अनुहारमा पनि लगाउन मिल्ने र छालामा कुनै असर नगर्ने सजिलै पखालिने किसिमका रङहरू पाइन्छ। मेहेन्दी तथा अन्य हर्बलहरूबाट तयार गरिएका रङ तथा अबिरहरू बजारमा उपलब्ध हुने भएकाले गर्भवती महिलाहरूले यस्ता रङ तथा अबिरले रमाइलो गर्न सक्छन्। तर यस्ता रङहरू महँगो हुने भएकाले सबैले प्रयोग गर्दैनन्। होलीमा प्रयोग गरिने रङहरू सस्ता र कम गुणस्तरको हुन सक्छ। यस्ता कम गुणस्तरका र अत्याधिक प्रयोग हुने रातो रङमा मर्करी सल्फेट नामक रसायन प्रयोग गरिएको हुन्छ। यो रसायन छालाबाट अवशोषित भएर रगतमा जाने र यसले छालाका क्यान्सर, आँखाको दृष्टि कमजोर हुने, पक्षघात गराउने हुन सक्छ। यो मर्करी सल्फेटले गर्भको बच्चाको वृद्धिमा असर गर्ने भएकाले गर्भवतीले खेल्न हुँदैन। त्यस्तै हरियो रङमा कपर सल्फेट भन्ने रसायन प्रयोग गरिएको हुन्छ। कपर सल्फेटले विशेष गरी आँखा चिलाउने, सुन्निने, रातो हुने तथा केही बेर अन्धो बनाउन सक्छ। तर यो पनि गर्भवती महिलाले प्रयोग गर्नु हुँदैन। यसले गर्भको बच्चाको वृद्धिमा असर गर्ने, हड्डी कमजोर गर्ने तथा गर्भपतन समेत हुन सक्ने हुन्छ। निलो रङमा प्रयोग हुने प्रसियन ब्लू भन्ने रसायन रगतमा नसोसिने भएकाले यसले छालामा मात्र असर गर्ने हुन्छ। यसले छाला चिलाउने तथा फोका आउने हुन सक्छ र यसले गर्भमा खासै असर गर्दैन। गर्भवतीले होली नखेल्नु नै उत्तम मानिन्छ। मनको रिस राग बिर्सेर रङ खेल्नुले मनमा ऊर्जा दिने हुन्छ, तर रङलाई तुरुन्त सफा गर्नुपर्छ। गर्भवती महिलाले रङ नखेल्नु नै राम्रो हुन्छ। त्यसै त अबिरमा पनि सिसाको धुलो हुने हुनाले होली नखेल्नु नै राम्रो मानिन्छ। होलीमा रङ र अबिर खेल्नु सँगसँगै खानेकुराको नै मजा लिने गरिन्छ। मालपुवा, मिठाई, सेल, पुरी अनि मासु होलीमा सबैमा बनेको हुन्छ। हुन त भाङ, गाँजा, मद्यपान खाने चलन पनि छ। सामान्यतया यी खानेकुरा चिल्लो हुन्छन्, तर गर्भवती महिलाहरूले थोरै थोरै गरेर धेरै पटक खानेकुरा लिएको राम्रो हुन्छ। होली खेल्दा गर्भवती महिलाहरू सहभागी हुनु, गुणस्तरीय रङ खेल्नु, खानेकुराको मजा लिनु राम्रो हो। तर होली खेल्दा गर्भवती महिलाहरू सजग हुनुपर्छ। भागदौड, लुकीछुपी अनि खेल खेलमै लडिने वा चोट लाग्ने हुन सक्छ। यस्ता चोट घातक हुन सक्ने भएकोले होसियार र संयमित भएर होली खेल्ने र रमाउने गर्नुपर्छ।